चाहिँ गाडीको हुटमा झर्नुपर्छ। कस्तो तल होला हौ। हेलो हेलो खानेकुराहरू।
अनि यो पोखेर पनि ठिकै भयो त, घोल्नु सजिलो। त्यो ट्यापेमा कसरी घोलिन्छ भन्नु।
अर्को प्लास्टिकमा खनाइहालिन्थ्यो नि त्यो पोखेर।
6 महिना नानी रे, 6 महिना नानी रे, पैसा सक्यो लैले जरी रक्सी खानाले।
हेलो साथीहरू, सेवा अनि नमस्ते। फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ। सदाइँ झैँ आज पनि अर्को भिडियो लिएर म आइसकेकी छु। आज चाहिँ भने हामी कता जाँदैछौँ भने रमितेतिर जाँदैछु। एकदम धेरै देख्न सक्नुहुन्छ, घाम लागिरहेछ, गर्मी छ, त्यसैले हामी चाहिँ चिसो चिसो मौसम खोज्दै खोज्दै जान लागेको छौँ। जानलाई एकदम रेडी भइसकेको छौँ। आज चाहिँ मैले घरैदेखि भिडियो स्टार्ट गरेको। अरू बेला चाहिँ हतार हतार हुन्थ्यो, बाटोतिर कता कता जता पाएँ त्यतैदेखि स्टार्ट गरिदिन्थेँ। आज चाहिँ भने मैले घरैदेखि स्टार्ट गरिसकेको छु। त्यही पनि आज पनि हतार हतार भइसकेको छ। यहाँ थोरै बहिनीहरूलाई पर्खिनु पर्ने भएर मैले चाहिँ घरदेखि नै भिडियो सुरु गरिसकेको छु। आज चाहिँ हेरौँ के के गर्छौँ, कसो कसो गर्छ, कस्तो रहेछ, विशेषता त्यो ठाउँ कस्तो रहेछ त्यो देखाउने नै छु हजुरहरूलाई भन्दै अब चाहिँ हामी जानुपर्ने हुन्छ। हामी चाहिँ हिँडिसकेको छौँ। अब चाहिँ यस्तो टिनिक्क घाम लागेको छ। घाममा गाडी चाहिँ माथि छ, गाडी चढेर जानुपर्ने हुन्छ। गाडी चाहिँ अघि आइसकेको छ अरे, अलिकति हिँड्नुपर्छ। हामी चाहिँ जाँदैछौँ, भाइसँग भाइ पनि जाँदैछ। हाई भन न, कता गएको भनिदेऊ न।
बाई।
डुल्न होइन? अनि कतिको एक्साइटेड छौ त अनि?
यति मात्रै।
आज चाहिँ यस्तो घाम लागिरहेको छ, यस्तो क्लियर मौसम पनि छ, देख्न सक्नुहुन्छ। हाम्रोतिर चाहिँ घाममा 11 बजिसक्यो यति बेला चाहिँ। यस्तो घाममा हामी चाहिँ हिँड्दैछौँ। यहाँ भाइ पनि हिँड्दैछ। तातो तातो घाममा चिसो चिसो मौसमतिर जानेवाला छौँ, त्यही भएर यतिको घाम त केही होइन। सिरिरी हावा चाहिँ चलिरहेको छ यति बेला चाहिँ, त्यही भएर यस्तो तातो घाममा पनि हामी चाहिँ रहर हो, रहरले त घाम पानी केही पनि भन्दैन नि त,
बात तो सही है।
त्यही भएर हामी चाहिँ यस्तो घाममा पनि हिँडिरहेको छौँ। यताबाट जानुपर्छ नानी, निस्केकै छैन, तेरो नाना आउँछ अहिले, आइज। हामी चाहिँ लोकेसनमा आइसकेको छौँ। यति बेला चाहिँ हुटमा पुरै भएर मैले आउँदाखेरि चाहिँ भिडियो बनाइनँ। देख्न सक्नुहुन्छ म चाहिँ होटैमा छु। पुरै। कस्तो गाडी त कोल्टे तरिकाले पो रहेछ नि, यस्तै रहेछ। हामी चाहिँ आइसकेको छौँ। हाम्रो भाइ कस्तो भयो त अनि, कस्तो लाग्यो तिमीलाई? गुड टुटु। अनि कस्तो यात्रा कस्तो भयो त?
कस्तो राम्रो भ्यू थियो नि नाना।
देख्न सक्नुहुन्छ यहाँनिर। अब चाहिँ हामी प्रवेश गर्दैछौँ यहाँनिर। प्रवेश गरिसक्यौँ। अब चाहिँ देख्न सक्नुहुन्छ रमितेको भ्यू।
तिरीको पैसा तिरी चाहिँ हुँदैन यहाँ, तिरीको भन्नु पर्छ त नि।
हँ? हो नि त नि।
कहाँ यत्रो बनाएर तिर्नु दिन्छ हौ।
अनि चढेर पुरै दिनु थाल्यो त केटाकेटीहरू त। बहिनी कस्तो लाग्यो अनि?
एकदम रमाइलो।
यस्तो दुःख गरेर भिडियो चाहिँ गर्नुपर्छ। टक्कै यस्तो रहेछ यहाँ चाहिँ। ऊ त्यहाँ ग्रुपिङ हान्नु थालिसकेछ। यहाँ चाहिँ यस्तो रहेछ, देख्न सक्नुहुन्छ। हौ भिडियो यस्तै रहेछ। माग्छ
आमाको कुन्नी।
यस्तो छ।
नानी हट्नु त एकछिन। दुईजनाको खिच्दैछु ल, पालै मारी पालै। के रिजन हट त एकछिन। भाइ यता हेर।
अब चाहिँ हामी डुलेर पनि सक्यौँ, अब चाहिँ फर्किनु पर्ने हुन्छ बाटोतिर बस्दै बस्दै।
किरा मार्छ कि हेर्नु न, बोकेर हिँड्दैछ।
आबे किन नडराएको? यस्तो देख्न सक्नुहुन्छ, चिसो चिसो। छोरी आउनु है, बाई। छिटो आउनु, छिटो छिटो आउनु है, छिटो छिटो। खोइ नाना जानुभयो? सबै गइसक्यो, आउनु है नानी। कस्तो लाग्यो अक्कटी हो?
एकदम रमाइलो चिसो।
तिमीलाई मेरो भिडियोमा स्वागत छ। फर्स्ट टाइम हो तिमी।
धन्यवाद। आउनु पमा। रमाइलो एकदम भरिपूर्ण।
अब चाहिँ छोरी यता खै सेवा गर्नु त, सेवा खै।
सेवारो गर खुङ्गा त गर्दैछ सेवारो त।
अब चाहिँ हामी निस्किन्छौँ यहाँदेखि, तलतिर गएर बस्छौँ। यहाँ चाहिँ यस्तै रहेछ, ठिकै रहेछ। चिसो चिसो हावा खानु चाहिँ पाइन्छ, फ्रेस फ्रेस। त्यही हो, अरू त हामी चाहिँ यहाँ केही पनि गर्दैनौँ। अब हामी चाहिँ सरासर निस्किन्छौँ। कता गएको?
हामी त फेरि जाँदैछौँ, बाई बाई।
कता?
फेरि जाँदैछौँ भन्दैछ। ले बाई गरौँ।
खोइ यता यता हेर्नु त। हेलो, खोइ यता।
केही अनुहार पा।
हेलो, देख्दैछस् तैँले? कितना अग्लो हो साइज, चढ ढिलो हुन्छ अहिले।
ओइ कहाँ चढेको रहेछ?
हेलो, अह मुटु च्याउ च्याउ।
हाम्रो सबैभन्दा सुरुमा तङ्गा भिजाइहालौँ है।
अब चाहिँ हामी यहाँ बसेर खाजा खान्छौँ, अनि त्यस पछाडि चाहिँ फर्किन्छौँ। हामी चाहिँ यहाँ तल आइसक्यौँ, ठ्याक्कै रमिते भ्यू, रमिते मेन उयो भ्यूदेखि चाहिँ हामी झरिसकेको छौँ। अब चाहिँ हामी यहीँ बसेर खानुपर्ने हुन्छ। यहाँ चाहिँ यस्तो छ पुरा, हामी चाहिँ गाडीको हुटमा झर्नुपर्छ। कस्तो तल गच्चा देखिँदो रहेछ हौ।
केटाकेटीको नि आज त कम्ती मजा आउँदैछ होला।
मेरो चस्मा तर कोसँग छ? उयसको आँखामा छ। यता हेर त।
लानुपर्ने।
शीतल दामी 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 रहेछ यो चाहिँ।
म तङ्गावाली,
पुरै पुरै हामी चाहिँ
पेन्टाङवाली भन्नु।
आजको सुपरभाइजर यहाँ नाना हुनुहुन्छ। सेना मेनाहरू हाम्रो देख्न सक्नुहुन्छ। यहीँ बसेर भिडियो गर्दै बस्नु होला हौ। हेलो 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 भाइ, हामीलाई यहाँसम्म ल्याउन सफल हाम्रो भाइ हुनुहुन्छ यता चाहिँ।
नानी यता नआउ नआउ, सायाङ म झर्नु लागेको है, टाउको मात्र है।
अब चाहिँ म पनि यहाँदेखि झर्ने छु।
खोइ
उफ्रेर झरौँ कि क्या हो? तिमीलाई पनि यहाँ आउनु मन लागिरहेछ?
अघि उयो ल्याउनु भनेको कस्तो नि हौ म त।
अब चाहिँ हामी यहाँ बसेर खानेवाला छौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ।
ए म त चिनेको होला भने।
साइड साइड गरिदेऊ, साइड नानी। आज चाहिँ के के खानेकुराहरू आएको छ मलाई केही पनि थाहा छैन।
ग्लासै नल्याएर रहेछ, के कसरी खानु रहेछ नि।
ल्या गिलास छैन ल्याउनु होइन। ल के हुन्छ अनि नकली, यता हेर्नु, हेलो गर्नु न, हेलो। यो भिडियो चाहिँ युट्युबमा हेर्नु ल।
चक्कु खै? चक्कु यहाँभित्र छ, निकाल्नु त गाडीमा।
म लिएर आउँछु।
म यो काट्छु क्या, काँक्रा सर के छ उयो चटपटे बनाउनु। यहाँ लाउ त उयो पानी।
खानेकुराहरू
अनि यो पोखेर पनि ठिकै भयो त, घोल्नु सजिलो। त्यो ट्यापेमा कसरी घोलिन्छ भन्नु।
अर्को प्लास्टिकमा खनाइहालिन्थ्यो नि, त्यो पोखेर पो सजिलो मानेको त अहिले। प्लास्टिक किन कति छ कति।
यो तरुनी बरिनीहरूलाई चाहिँ एक एक बोतल पानी भर्नु पठाउ, खोज्नु पठाउँ त माथितिर। म त बुढी भइसकेँ। बुढी जति के लट्ठी टेकेर हाम्रो अगाडि हिँड्नु पर्यो,
मैले यहाँ तरुनी भनेको दुईजना मात्रै देख्दैछु, कोही छैन।
अरू कोही छैन। सबै होइन
तर ऊ बहिनी
पानी हामी किनिराखेको छौँ, नाम मात्रै नभन्ने।
मम्मी आउँदैन।
मसँग बस्छ नि अनिसा आराम।
काक्रा।
म 20 ए ऊ 22 वर्ष
लेजु दिन।
खोर्सानी
अब चाहिँ सुरु भइसकेको छ हाम्रो खाना। यस्तो नयाँ डिजाइनको कपमा खाँदैछ हाम्रो छोरोले। हेलो, के खाएको तिमीले खाएनौ यस्तो जुस?
अघि खाइसक्यो।
अनि कहाँ फ्याल्यौ? हौ त्यसमा यस्तो खाँदा हुन्थ्यो नि, सकेको छैनौ? ए
अर्चना आउन, सुप्रिया आइज।
ल आउनु भाउजू।
ल यो कुसाङलाई चाहिँ कुट्नुपर्छ हौ।
घोप्टाइ उयो दिएको थिएँ त मैले, घोप्टाइ पठाएछ।
राख्ने ठाउँ चाहिँ कुन पारा त्यो तल उयो मुख छ भनेर थाहा भएन। कस्तो रिस उठ्दो गरेको हौ।
ओइ आउन लु,
हजुर
विनिता आउन यहाँ।
हजुर,
यतैतिर म त यस्तै हुन्छ
नखाने अरे हौ।
नेटै नदिँदो रहेछ यहाँ। हामी पुगेर पनि घुमेर खाँदैछौँ, अब खाइसकेर फर्किने।
हुन्छ, म त हुन्छ।
अघि पुगेको। ल पुसे, ल ल।
होइन यहाँ बिन्दा ऊ त्यो प्लास्टिक खाली छ होला, ल्याउ त।
यो को एकजना को यो
केमा खान्छौ अब? को
अर्चना लिउ न हौ।
म त
देशी पनि खाने ऊ त्यो तेरो हो।
आउन सुप्रिया, तिमी यहाँ बस्छौ।
मम्मी खानु कि?
यहाँ छ है अर्चना, यहाँ बस्छौ
काजली हो, काजली भन्दा त कति अनौठो सुनेको क्या।
कोही कोहीले मात्रै हुन्छ गाजर। घाम चाहिँ के लागेको यस्तो?
आमा।
तल खोलामा खाएर सबै।
अब चाहिँ हामी खानु सुरु भइसकेको छ हाम्रो खानेकुराहरू चाहिँ देख्न सक्नुहुन्छ।
म कुन हो भनेर हेर्दै थिएँ नाना त्यहाँनिर।
हेर कहाँ छस्,
म कुन हो भनेर हेर्दै थिएँ क्या यता हात हल्लाएर। ओइ कति धुसिरीहरू देखेको।
हेर्नु हेर्नु आफ्नो आफ्नो फेसहरू हेर्नु। ऐना नहेरेको धेरै घन्टा भइसक्यो, त्यही भएर यहाँ हेर्नु। अब चाहिँ खान्छौँ हामी फटाफट।
गाउनु न एउटा आन्टी फेरि गाउनु न फेरि।
हजुर। ए अब कुन गाउँ होला?
ल अघि आउनु, अघि केही।
छाकै पार्यो 6 महिना नानीले, 6 महिना नानीले पैसा सक्यो लैले जरी रक्सी खानाले खोटाङ
लगाउ निकालेर तपाईँ होइन हौ, हामी पनि खान्छौँ नि, हातमा लगाउन। अलिक लैजाऊ, अर्को हातले पनि लैजाऊ न। दिक्तेल बजार।
उइ उइ गर।
आउँदैन त, औँलीमा त हुन्छ त।
हेर्नु न, अब मादल पनि बजाउनु त छैन।
उसले गाउँदैछ।
मादल
छोरी छोरीले त गाउने रहेछ।
ओइ भोजराज कहाँ भाइ तिम्रो बोतल बोक।
तोङबाको भाइ।
नानी अनुहार चाहिँ के रिस उहाँ पर गरेर लौ। म मादल बजाउँछु, नाच्नु है ल। किन?
मादल बजाइने आन्टीको कडा बहिनी भाइरल वान्स मोर।
लुची पनि नाच्दै हुन्छ हौ आन्टी।
ल ल लुची ल ल ल ल ल
ल।
ल घोपिदिन्छु होला यो।
झम्के फुलीको यता यता झम्के फुली भन्दै
ला यो अडेन नि, कहाँबाट अडाउनु यसलाई?
ए यसको बिर्को रहेन नि, यो सेन्टरमा राखौँ न।
अलिअलि। हजुर ल।
फिनिस।
गाई
ल रोशनी चाहिँ नाच्दै के हो, नाच त नानी। यस्तो खालको चाहिँ फेरि सिन्टु नि औँका चाहिँ।
उयो लिम्बू भाषा त। ओइ हात धुन्छु न म।
ओइ बस्न एकछिन। उ यसको बिर्को छैन। ए ला भाउजू, सरी सरी सरी,
सुनेको सुनेको बनाइदियो क्या हो त साडी।
छक्कै परेर। अमु अब चाहिँ हेर्नु न सबै वरिपरि हुस्से आयो।
अन्त
राम्रो नि।
लुक्ता खारा माखारा आमा नेपाल बाबु पोखरा अरे।
आमा नेपाल बाउ पोखरा अरे।
लुक्ता खारा माखारा आमा नेपाल बाबु पोखरा।
लुक्ता खारा माखारा
माखारा
आमा नेपाल बाउ पोखरा।
बाबु पोखरा।
कडा कडा। चुप एकछिन यहाँ भिडियो।
पानी ओइ
यस्तो हामी त भस्सर हो है, एकदम रमाइलो।
त्यही त, हामी त बस्छ हामी त एकदम
अब चाहिँ मौसम हुँदैछ, देख्न सक्नुहुन्छ हजुरहरूले पनि
हामी झन् के अरे मौसम त्यस्तै रमाइलो, झन् यो तोङमा खाएपछि त्यसै पनि रमाइलो म त चिफो हलाउँदैछु है, म जुनिता राई।
रमाइलो रमाइलो। मलाई चाहिँ तल बसेर यहाँ हेर्नु, यसरी बगेर आउँछ नि मेरो मजा। रमाइलो हुने होइन साथीहरू, रमाइलो गर्ने हो हामी चाहिँ।
जतै गयो भने रमाइलो गर्ने हो, हामी त खाने हो यसरी।
रमाइलो हुने होइन, आफैले गर्ने हो। त्यही भएर हामी चाहिँ एकदम रमाइलो गरिरहेको छौँ। अब चाहिँ अँध्यारो अँध्यारो देख्न सक्नुहुन्छ, हुस्से ड्याममा लागिसकेको छ। अब चाहिँ हामीले खाइ पनि सकेको छौँ। अब चाहिँ हामी रमाउँछौँ, खेल्छौँ, नाच्छौँ एकछिनको लागि चाहिँ। खाएर अब यसो पेट त घटाउनु परिहाल्यो, त्यही भएर हामी चाहिँ डान्स गर्दैछौँ यति बेला चाहिँ देख्न सक्नुहुन्छ। तर यहाँ गीत गाडीमा गीत नभएपछि हामी धोका। बेला बेला चुप्पा गर, मनको माया फुक्का गर, मान्दिनेलाई मान्दिन्छु, सान्दिनेलाई सान्दिन्छु, धोका दियौ भने मा कसम कट्टा हान्दिन्छु, मैले कट्टा हान्दिन्छु। यतिको रमाइलो चाहिँ गर्नु पर्यो नि त जीवनमा। यता चाहिँ रहेको छ मोरङ, यता चाहिँ रहेको छ झापा, अनि त्यसको माथि माथि देख्न सक्नुहुन्छ बादल। अनि त्यो बादलदेखि सिधा यता हामी चाहिँ पुरै डान्स गरिरहेको छौँ यति बेला चाहिँ।
कुल कुल मौसममा देख्न सक्नुहुन्छ। ओ नो भइहाल्यो, ब्याट्री लो भयो। अब चाहिँ म अर्को फोनदेखि भिडियो गर्नुपर्ने हुन्छ। हाम्रो यो रमाइलो भइरहेको छ पुरै, यतिको रमाइलो चाहिँ गर्नुपर्छ है साथीहरू। साइडमा गाना बजिरहेको छ, यसमा चाहिँ म भरे के नै अरू म्युजिक लाउनेवाला छु, केही छैन। अनि हामी चाहिँ यता देख्न सक्नुहुन्छ यो ठाउँ यतादेखि आएको हो। हामी चाहिँ झापा यता पर्छ, यता चाहिँ मोरङ पर्छ। यो एरियाहरू सबै मोरङ नै हो। हामी चाहिँ चिसो चिसो मौसममा आएर एकदम रमाइलो गरिरहेका छौँ। यति बेला चाहिँ यो फोनको चाहिँ चार्ज पनि इन्ट the int भएछ। अब चाहिँ हामी अर्को फोनदेखि भिडियो गर्नेवाला छौँ। अब कति बेरसम्म हामी यहाँ रहन्छौँ थाहा छैन। एकदम धेरै रमाइलो भइरहेको छ, यो ठाउँलाई छोडेर जानु जस्तै भइरहेको छैन क्या, एकदम चिसो चिसो छ। त्यही भएर हामी चाहिँ यहाँ एकछिन रमाइलो गर्ने नै छौँ। मेरो लाई दुनियाँ सारा, तिमी नै मेरो लाई दुनियाँ सारा, बिना यो कङ्कङ, बिना यो कङ्कङ, यसैले घुम्न जाउँ लाई मलाई हङकङ, मलाई
आउन न। साह्रै कालो कहाँ मोबिल खेलाएछ हेर न।
ऊ यहाँ ऊ लाउँदैछ त्यहाँ। छोरी के गरेको यस्तो? यता अलिक सुनिन्थ्यो, यता पछाडि भयो क्या गाडी, त्यही भएर सुनिँदैन नि।
रकेट जस्तो ले, उसको हात कालो भयो।
अँ हो छोड्नु, यता आउनु न, यता। यता आउनु। दर्शकहरू देख्न सक्नुहुन्छ हाम्रो दर्शक।
झापाको कन्डिसन देख्नुहुन्छ, यहाँ माथि माथि बादल लागिरहेको छ। यहाँ चाहिँ भने कुल कुल मौसम छ, हामी त्यो मौसममा रमाइरहेको छौँ यति बेला चाहिँ। त्यहाँ घाम लागेको देखेर त हामीलाई जानै मन छैन त्यो ठाउँमा। यता चाहिँ परेको छ मोरङ, हामी चाहिँ अहिले मोरङमा छौँ। चिसो चिसो।
बनाउँछु क्या
बना बहिनी बना। देख
घाम आयो नाना, उता हेर्नु न, एकदम रमाइलो।
आजको मौसम चाहिँ तल कस्तो लाग्यो? घुमघाम रमाइलो आफूले गर्ने हो हुने होइन, त्यही भएर
अन्त नाना उता भाले पनि एउटा वाचिपा बनाएर खाउँ कि
खा त वाचिपा खाने बहिनी देख्न सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ हौ।
वाचिपा बहिनीले चाहिँ एकदम धेरै खान रहर गर्यो। आऊ आऊ तिमीहरू। अब चाहिँ हामी जान लागिसक्यौँ। हामी चाहिँ रेडी भएर बाहिर जानुहुने नाना, उता गएर बाहिर। अब चाहिँ हामी जानलाई पुरै रेडी भइसकेको छौँ, सबै गाडीमा चढिसक्यो। योचोटि त अरे ओ अलिक घुमेर आएको जस्तो गर्दै रमाइलो गर्दै हिँड है। भित्रका जनताहरू पनि साइलेन्टमा पुरै माथिदेखि कराउँदा कराउँदा हुनुपर्छ। हेलो नानीहरूलाई यस्तो मुख मुन्दा दिँदै भए पनि कराउनु अब चाहिँ जाँदाखेरि होइन। म त धर्दिनौँ है हामी। अब चाहिँ हामी जानुपर्ने हुन्छ। कस्तो लाग्यो त अनि आजको घुमघाम चाहिँ सबैजनालाई? तर कस्तो मधुरो आउँदो रहेछ हौ। तिमीलाई पनि देखाइरहेका छौँ। कस्तो लाग्यो त अनि दाजु?
राम्रो।
रमाइलो छोरी?
कहाँ राखी?
छोरी हेलो
फुङमा खाँदैन त्यस्तो।
नक्कली, यता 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 हेर।
श्रेया उता हेलो भन न, यहाँ हेर्छ नि क्यामेरामा।
हेलो हेलो हेलो। अब चाहिँ हामी घरतर्फ फर्किन लागेको छौँ। यहाँको ग्रुपहरूलाई कस्तो छ के हो ब्रदर? राखिदिउँ यहीँ। के हो तरिका? पुरै ब्लर देखायो। हेलो छोरीहरू, कस्तो भयो त अनि?
हेलो, मजा आयो।
फेरि आउँछौ कि आउँदैनौ यो ठाउँ?
आउँछौँ।
ठिक छ, अब नेक्स्ट टाइम आउनुपर्छ।
Okay, bye bye.
तिमीहरू यहीँ बस्ने हो? यहीँ बस्ने? ल बाई, एकदम रमाइलो गर्नुपर्छ जाँदा चाहिँ अब। Bye bye. झोला थियो नि फोहोरको झोला तल फ्याल्नु भनेर कहाँ गयो? यहाँ थियो त, यहीँभित्र पो लगाएको होला फोहोर पनि।
जानु तपाईँ पनि भ्लग बनाउँदै बनाउँदै।
धन्यवाद, तर म जानु सक्दिनँ नि। पहाडको माथि माथि घुम्दै उडेर चाहिँ यस्तो बाटो पनि हिँड्नु पर्ने हुन्छ, पिच मात्रै होइन। हामी चाहिँ यति बेला मधुमला प्रवेश गरिसकेको छौँ। अघि जाँदा चाहिँ भिडियो बनाउनु कम्फर्टेबल भएन, त्यसै कारणले आमामा यस्तो हावा चलिरहेछ, देख्न सक्नुहुन्छ। हामी चाहिँ हुडमा छौँ, हावाले ओभर डिस्टर्ब गर्यो। अब बजार। अब चाहिँ हामी मधुमला बजार छोडेर जाँदैछौँ। अब चाहिँ भिडियो पनि यो बजारसम्म मात्रै रहनेछ। अब चाहिँ घरमा एकैचोटि म भिडियो गर्नेवाला छु। मेरो फोनको चार्ज पनि सकिसकेको छ। यति बेला चाहिँ हावाले यस्तो गर्नु, यस्तो बाटोमा चाहिँ यसरी यो नसुकाएको भए हुन्थ्यो, तर के गर्नु, बाटै ढाकेर यस्तो छ अवस्था। मधुमला बस स्ट्यान्ड रहेको छ यो चाहिँ। यहाँदेखि चाहिँ यस्तो तिरैतिर बाटो आउँछ, एउटा दुईटा तिनवटा चारवटा। हामी चाहिँ यो बाटो जानेछौँ। अब चाहिँ खोलापुरतिर अब चाहिँ हामी तर्दैछौँ कोशी, सप्तकोशी रहेको छ। अब चाहिँ हामी मोरङदेखि झापातिर प्रवेश गर्दैछौँ। देख्न सक्नुहुन्छ हाम्रो झापा मोरङको सिमाना रहेको छ यो खोला चाहिँ एकदमै पुरै। तर यो
गर्मी हावा खानु हे भगवान्, गर्मीको हावा।
गर्मीमा गर्मी हो गए।
धुलो के हो यो? जनता जान्छ जान्छ यो धुलो के हो के हो?
दाजु, अब चाहिँ हामी झापातिर प्रवेश गरिसकेका छौँ मोरङलाई बाई बाई गरेर। अब चाहिँ म घर पुगेर एकैचोटि भिडियो गर्नेवाला छु, किनभने मेरो चार्ज सकिसकेको छ। हेलो, अब चाहिँ छुट्टिने बेला आइसकेको छ हाम्रो।
म यहाँ पछाडि बस्नु
मेरो चार्ज पनि सकिसकेको छ। बाई नकली छुट्टी बस नि यता।
बाई अरे।
Shreya, Priya, bye
bye.
Bye bye. अब चाहिँ हामी छुट्नु पर्ने हुन्छ। हाम्रो के के छ सामान? यति नै होला है। झारिस बोतल पनि मेरो। ल ल, कहाँ गयो छोरी? बाई बाई, फेरि भेट्नुपर्छ। Bye bye, okay bye bye,
Bye bye. Bye bye. Bye bye bye. Bye bye.
ल बाई, Okay by.
Bye bye.
नानी हेलो। ल चाहिँ यस्तो भइसकेको छ हाम्रो। अब चाहिँ हामी आइसकेको छौँ, गाडी त्यहाँ जाँदैछ, हामी चाहिँ अलिकति यता चोकमै झऱ्यौँ। त्यही भएर अब हामी चाहिँ जान्छौँ। ए कान पनि बन्द भएछ। अब चाहिँ हामी घर पनि आइपुग्न लागिसकेको छौँ। अब चाहिँ मेरो भिडियो के कस्तो भयो मलाई नै थाहा छैन, तर रमाइलो भन्ने चाहिँ एकदम भयो एकदम।
घाट पनि
यता देख्न सक्नुहुन्छ हाम्रो बहिनी चाहिँ के भएर साइलेन्टमा छ, तर मेरो कानै बन्द भयो यार।
कराउँदा कराउँदा।
घर आएर पनि म चाहिँ रेस्ट गरेँ, अनि त्यस पछाडि भिडियो चाहिँ इन्ड गर्न बाँकी नै थियो नि त। अनि त्यही भएर अब चाहिँ हामीले चाहिँ एकदम धेरै त्यो ठाउँमा रमाइलो गऱ्यौँ। एकदम चिसो है, यस्तो गर्मीमा बसेर त चिसो पाउँदाखेरि त एकदम रमाइलो भइहाल्छ त्यसै पनि। अनि एकदम धेरै रमाइलो गऱ्यौँ। जति हामीले रमाइलो गऱ्यौँ त्यति चाहिँ अब मैले भिडियो क्याप्चर गर्न सकिनँ, किनभने माथि त्यो के भन्छ रिसोर्टमा चाहिँ एकदम धेरै मान्छेहरू थियो। अब मान्छेहरूको अगाडि मलाई भिडियो बनाउनु त त्यसै पनि अड लाग्छ, त्यही माथि पनि अब गानाहरू बजिरहेको थियो, रमाइलो गरिरहेको थियो, उनीहरूको भिडियो क्याप्चर गर्ने कुरा त भएन। हामीले त्यहाँ चाहिँ फोटोसोटो खिच्यौँ ओऱ्यौँ आयौँ। अनि त्यस पछाडि हामी चाहिँ अलिकति तलतिर चौरमा आएर बस्यौँ, रमाइलो गऱ्यौँ, खायौँ ओऱ्यौँ। अब जे जस्तो भए पनि भिडियो चाहिँ हेरिदिनु होला, हेरेर प्रतिक्रिया दिनु होला। अनि त्यति राम्रो भिडियो त बनाउन मलाई आउँदैन, त्यही पनि यसो अलिअलि हामीले जति रमाइलो गऱ्यौँ त्यति त मैले भिडियो लिइनँ नै। अनि जाँदाखेरि भनेको एकदम हुटमा गएको नि त गाडी, अब प्याकमा प्याक भयो, धेरैजना थियौँ, गाडीले मात्ने भयो, पछाडि मलाई बस्न अलिक गाह्रै हुन्छ नि त, त्यही भएर म चाहिँ हुटमा बसेँ। अब हुटमा अब फर्स्ट टाइमै हो हुटमा बसेको पनि, अलिकति डर त हुन्छ। अब त्यही भएर भिडियो चाहिँ लिन जाँदाखेरि आउँदाखेरि चाहिँ अलिकति अब जाँदा पनि चढेपछि आउँदाखेरि त अलिकति कम्फर्टेबल फिल भयो। अनि त्यसरी मैले हल्का हल्का चाहिँ भिडियो लिएँ। भिडियो चाहिँ के कस्तो लाग्यो हजुरहरूले हेरेर प्रतिक्रिया दिनुहोला भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। फेरि पनि अर्को भिडियोमा भेट्ने नै छु हजुरहरूलाई भन्दै बाई बाई एभ्री वान।